अदालतले आफ्नो आदेश तथा फैसला कार्यान्वयनका क्रममा अभियुक्त पक्राउ गर्न प्रहरीको सहायता लिने गरेको छ। तर आज सर्वोच्च अदालतका एकजना शाखा अधिकृतले अदालत स्वयं र प्रहरीलाई समेत फसाइदिएका छन्। सर्वोच्च अदालतका शाखा अधिकृत महिमानसिंह विष्ट नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई थुनामा पठाउने आदेश लिएर प्रहरीकामा पुगे। बिहान 10 बजे त्यही आदेशले कारागार पुगेका चौधरी सर्वोच्चकै अर्को पत्रका आधारमा साँझ नै छुटे।
काठमाडौँमा बुधबार बिहान करिब 11 बजे सर्वोच्च अदालतको एउटा पत्र लिएर अदालतकै शाखा अधिकृत महिमानसिंह विष्ट पुगे। 17 गते नै मिति उल्लेख गरिएको चलानी नम्बर 19277 नम्बरको पत्र लिएर विष्ट आफै प्रहरीमा पुगेका हुन्। सर्वोच्च अदालतको मुद्दा तथा रिट महाशाखाबाट जारी गरिएको पत्रमा कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र डाका चोरी कसुरका अभियुक्तलाई थुनामा पठाउने सम्बन्धमा भनिएको छ। ती अभियुक्त हुन् रेशम चौधरी, जो 2072 सालमा कैलालीमा नाबालकसहित 8 सुरक्षाकर्मी मारिएको घटनामा तीनवटै तहका अदालतबाट दोषी ठहर भएका थिए। तर चौधरीलाई 2080 सालमा सरकारको सिफारिसमा राष्ट्रपतिबाट आम माफी लिएर कारागारबाट निकालिएको थियो। तिनै चौधरीलाई थुनामा पठाउनु पर्ने भन्दै सर्वोच्चबाट दिल्ली बजार कारागारको नाममा जारी पत्रमा प्रहरी महानिरीक्षकलाई बोधार्थ लेख्दै राज्यभर जहाँ भए पनि पक्राउको लागि सहयोग मागिएको छ। सर्वोच्च अदालतका सम्बन्धित महाशाखाकै अधिकृत पत्र लिएर पुगेपछि प्रहरी पनि दोहोरो बुझ्नतिर लागेन। जनमत र नागरिक उन्मुक्ति पार्टीबीच हुँदै गरेको एकीकरण सभामा चौधरी रहेको थाहा पाएपछि कार्यक्रम स्थलमै प्रहरी पुग्यो। चौधरीलाई पक्राउ गर्ने पत्र लिएर पुगेका विष्ट प्रहरीसँगै कमलादी पुगेका थिए। कमलादीबाट सिधै दिल्ली बजार कारागार लगेर उनैले थुनामा राख्न जिम्मा लगाएर आएका थिए। यो बीचमा सर्वोच्च अदालतभित्र हल्लाखल्ला सुरु भइसकेको थियो। उनलाई कहिले र कसको आदेशले पक्राउ गरिएको हो भन्ने खोजी हुन थाल्यो, तर पत्ता लगाउन समय लाग्यो। अदालतका अधिकृत विष्टले सर्वोच्च अदालतको छाप र आफ्नै हस्ताक्षर सहितको पत्रमा चौधरीलाई सर्वोच्च अदालतले जन्मकैद फैसला गरेको तर त्यसको पूर्णपाठ नआउँदै अपराधलाई राजनीतिकरण गरेर राष्ट्रपतिबाट आम माफी पाएको विवरण उल्लेख गरेका छन्। थुनामा पठाउनुको कारण भने बाँकेका रिगल ढकाललाई दिएको माफी सर्वोच्चले उल्ट्याइएकोलाई नजिरको रूपमा प्रस्तुत गरेका छन्। तर चौधरीले आम माफी पाएको विरुद्ध परेको मुद्दा अझै सर्वोच्चमा विचाराधीन छ। विष्टले पत्रमा चौधरीलाई जन्मकैद तोकिएको 2080 जेठ 2 गतेकै फैसला अनुसार थुनामा पठाउन भनेका छन्। अदालतको आदेश र फैसला कार्यान्वयन गर्ने दायित्व आफ्नो हुने भएकाले शाखा अधिकृत नै पत्र बोकेर आएपछि अविश्वास गरेर धेरै सोधखोज नगरिएको तर्क प्रहरीको छ। विष्टले आफूखुसी पत्र बोकेर गएको सर्वोच्च अदालतकै अर्को पत्रबाट पुष्टि भइसकेको छ, किनकि चौधरीलाई थुनामा पठाउन कुनै ऐन कानुन टेकिएको छैन। सर्वोच्च अदालतले बुधबार नै अर्को पत्र लेख्दै विचाराधीन मुद्दा भएकाले चौधरीलाई रिहा गर्न भनेपछि उनी छुटिसकेका छन्। तर सर्वोच्चका अधिकृत विष्टलाई जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखेर कारवाही अगाडि बढाइएको छ। फौजदारी अपराध संहिताको दफा 84 बमोजिम झुठा जानकारी दिएको कसुरमा 1 वर्षसम्म कैद, आदेशको अवज्ञा गरेको आरोपमा दफा 87 अनुसार 6 महिना कैद र दफा 276 बमोजिम कृत्यमा पनि मुद्दा चलाउन सकिने प्रहरीलाई भनेको छ। रेशम चौधरी पक्राउ र रिहाई प्रकरणले सर्वोच्चका कर्मचारीबाटै यो तहको लापरवाही कसरी भयो भन्ने प्रश्न उठाएको छ।
योसँग जोडिएको पत्रमा उल्लेखित जोडिएको मुद्दाहरू हामीसँग विचाराधीन रहेको अवस्थामा पत्र गएको भनेर जुन जसरी आयो त्यसपछि हामीले मिसिलहरू हेर्दाखेरि त्यो पत्र त्यो आधिकारिक नभएको हाम्रो निष्कर्ष रह्यो र हामीले त्यो पत्र चाहिँ आधिकारिक नभएको हुँदाखेरि त्यो पत्र बमोजिम पत्रमा लेखिए बमोजिम चाहिँ त्यो आदेशहरू कार्यान्वयन नगर्नु, नगराउनु र यदि त्यो पत्रको आधारमा रेशम चौधरीलाई पक्राउ गरिसकेको हो भनेदेखि थुनामुक्त गरिदिनु भनेर आजै हामीले पत्र पनि लेख्यौँ। र त्यो अनधिकृत पत्र लेखिएको विषयमा हाम्रो प्रशासनिक तौरबाट हामीले एउटा आवश्यक छानबिन अनुसन्धान पनि गर्ने निचोडमा हामी पुगेका छौँ।
यो नहुनुपर्ने घटना भयो। भविष्यका लागि यसले धेरै ठुलो पाठ सिकाउँछ। तर पाठ सिकाउने क्रममा पनि झन् नियन्त्रणकारी, झन् नियन्त्रणका तहहरू बढाउने, प्रक्रिया जटिल हुने किसिमको घटना हुनु हुँदैन। मेरो विचारमा यो विगतमा पनि नभएको घटना र भविष्यमा पनि नहुने जस्तो घटना जस्तो म देख्छु यसलाई।
कैलालीको टिकापुर घटनामा मारिएका प्रहरी निरीक्षक केशव बोहराकी श्रीमतीले रेशम विरुद्ध सर्वोच्चमा दिएको रिट विचाराधीन नै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपा कोइरालाका साथमा किरण पौडेल र रमेश धमला, काठमाडौँ।